र आज मैले विषय लिएको छु आसन्न निर्वाचन अर्थात् 2082 साल फागुनको 21 गते निर्वाचन हुने भनेर भदौको अन्तिममा निर्णय भएको मन्त्री परिषदको निर्णयले र 2 महिना बितिसक्यो, केही खोज खबर छैन। र हिजोसम्म अथवा कार्तिकको मसान्तसम्म दल दर्ता गर्ने कामको समयावधि थियो, दल दर्ता भयो र हिजैसम्म चाहिँ निर्वाचन आयोगमा गएर चाहिँ नि भोटर्सहरूले अथवा चाहिँ नि उम्मेदवार उसले के अरे मत दिने व्यक्तिहरूले आफ्नो नामावली राख्ने पनि व्यवस्था थियो र कति भ्यायो भ्याएन र समय अवधि फेरि बढेको छ भन्ने कुरा मैले सुनेको छु, कतिसम्म छ थाहा भएन। तर दलको सम्बन्धमा चाहिँ भने लगभग निर्णय भइसकेको छ। जम्मा 123 दल निर्वाचन आयोगमा रजिस्टर्ड भएको छ र त्यसमा 32 दलका चाहिँ नि निर्णय हुन बाँकी छ, त्यसमा कार्यान्वयनमा आउन अझ बाँकी छ। यदि त्यो आयो भने टोटल 155 दल हुन्छ। अब हेर्नुहोस्, नेपालको जनसङ्ख्या 3 करोड भनिन्छ। वास्तवमा गत सालको चुनावमा पनि चुनावमा भाग लिने मान्छे 1 करोड 80-90 लाखको हाराहारीमा चुनावमा भाग लिन्छन्। अब भन्नुहोस्, त्यसका लागि दल कतिवटा? 155वटा। पुराना दल कायमै छन्, पुराना मान्छेहरू पनि कायम छन् र ती मान्छेहरू पनि जसरी हुन्छ फेरि सत्तामा जानको लागि गठबन्धन पनि गरिरहेका छन्। अब माओवादी भन्ने जुन 52 सालदेखि जन्मेको पार्टी त्यो पनि समाप्त भयो र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल नेपाली कम्युनिस्ट पार्टी भन्ने एउटा नयाँ पार्टीको संयोजक बन्न पुगेका छन्, अध्यक्ष पनि होइन, संयोजक, कोअर्डिनेटर। र त्यसमा सारा चाहिँ मतलब के भने अहिले एमालेका, एमालेबाट छुटेका, समाजवादीका र सबै किसिमका मान्छेहरू त्यहाँ एकत्र हुने करिब करिब 8-10 जना चाहिँ नेताहरू मिलेका छन् र त्यसको नेतृत्व माओवादीका पूर्व अध्यक्ष केही प्रचण्डजीले लिनुभएको छ। त्यो पनि उहाँ कोअर्डिनेटर मात्रै हो। अब त्यसको भविष्य के हो त्यो थाहा छैन, तर माओवादी चाहिँ समाप्त भयो। माओवादीकामा संलग्न कार्यकर्ताहरू अहिले हामी माओवादी छोड्दैनौँ र प्रचण्डलाई बहिष्कार गर्छौँ भनेर नारा जुलुस निकालिरहेका छन्, अथवा प्रचण्ड माओवादीबाट हटाउने भनेर चाहिँ नि, हट्न त यसै हटिसक्यो, हटाउनै परेन नि, तर उनीहरूले आफ्नो सङ्गठन चाहिँ नि मतलब विस्तार गर्ने किसिमको कुरा आएको छ। यता 1-2 दिन मात्र भएको हुनाले त्यसको चाहिँ नि विस्तृतीकरण अझ चाहिँ आएको छैन। अब यता झलनाथजी, माधव कुमार नेपालजी जस्ता व्यक्तिहरू प्रचण्डसँग लागेका छन् भने लामो समयदेखि प्रचण्डसँग लागेका बादलहरू अहिले एमालेमा छन्। त भनेपछि अब कम्युनिस्ट एउटा सशक्त रूपमा दुईटा खेमामा बाँडियो। एउटा पूर्ववत एमाले जसको नेतृत्व अहिले पनि केपी शर्माले लिएका छन् भने अर्को संयुक्त गठबन्धित माओवादी कम्युनिस्ट पार्टी जसको नेतृत्व अहिले प्रचण्डजीले लिएको छन्। अब प्रचण्डजी कति दिनसम्म लिने हो त्यो चाहिँ थाहा छैन, किनभने प्रचण्डजीसँग फुटेर गएको अर्को माओवादीको चाहिँ मतलब के भने नामाकरण पनि अर्कै गरेको छ र ती हुन् जनार्दन शर्मा। जनार्दन शर्मादेखि लिएर सुदन किराँतीसम्मको समूह बेग्लै चाहिँ माओवादी खेमाको एउटा बेग्लै सङ्गठन सङ्गठित भइरहेको छ र खास माओवादीहरू जो तल्लो स्तरका कार्यकर्ताहरू तिनीहरूले बिलख गर्नु परेको छ, कता जाने बा आफै चाहिँ नि माओवादी भएर हिँड्ने भन्ने कुरा एउटा बडो माओवादीमा बडो अप्ठ्यारो अवस्था सिर्जना भयो। टुक्रा टुक्रा भयो, एक टुक्रा पनि होइन। पहिले बादल टुक्रिए, त्यसपछि अनेक मान्छे टुक्रिँदै टुक्रिँदै अब अहिले प्रचण्ड आफै टुक्रिए, किनभने अध्यक्षता भने ठुलो कुरो, अध्यक्षता छोडेर कोअर्डिनेटर संयोजक बनेका छन् भने यो एउटा कम्युनिस्टहरूको डाउनफलको एउटा परिणाम हो। र यसमा वास्तवमा हामी कम्युनिस्टले देश चलाउन सक्दैन भन्ने खालका जो हामी छौँ त हामीलाई ठिकै लागेको छ, किनभने यिनीहरूले जहिले पनि मतलब के भने जनतालाई धोका दिने, प्रजातन्त्रको नाउँमा धोखाधडी गरेर कम्युनिस्टको चाहिँ मतलब के भने तानाशाही प्रवृत्तिलाई चाहिँ हाबी गरिरहेका थिए र कम्युनिस्टको नाउँमा भोट लिएर तानाशाही बन्दै थिए। त्यो चाहिँ समाप्त भयो अथवा हुन लागेको भन्ने कुरामा त्यहाँ अलिकति विश्वास लिन ठाउँ आएको छ। र अब यो दलहरू 155 भयो, 123 त पक्का पक्की भयो, यो दलहरू 155। अब हेर्नुहोस् त ब्यालेट बक्समा अब तपाईँको ब्यालेट पेपरमा जतिवटा दल छन् त्यतिवटा चिन्ह चाहिँ नि मतलब के भने छाप्नुपर्छ। अब भन्नुहोस् मान्छेलाई एउटा खानामा टिका लगाउने हो स्वस्तिक चिन्ह, अब 55वटा कहाँनिर छ भनेर हेर्न कति बेर लाग्छ, 8वटा 10वटा भए पो हुन्छ। अब त्यो पनि एउटा मतदातालाई अत्यन्त समस्या पर्छ भन्ने कुरा देखिन्छ, अनुमान गर्न सकिन्छ। र दल दर्ता लगभग 155 नपुग्यो भने 150 त पक्का पक्की पुग्छ। अब नेपाल जस्तो ठाउँमा जहाँको भोटर्स 1 करोड 80-90 लाख होला, अब त्यस्तो देशमा 155वटा चाहिँ तपाईँको दल जनताले कहाँ जाने, कसलाई दिने? अब समष्टिमा हेर्ने हो भने जम्मा 20 लाखदेखि 25 लाख भोट जहाँ खस्छ त्यसले सत्ता कब्जा गर्छ, अरू सबै 155ले बाँडीचुँडी खान्छन् भन्दाखेरि अल्पमतकै सरकार अथवा अल्पमतले छानेको सरकार हुन्छ, त्यहाँ झगडा भइहाल्छ। र दोस्रो कुरा यो संविधानले बहुमत पनि दिँदैन कुनै दललाई, चाहे त्यो एमाले होस् चाहे कङ्ग्रेस होस्, बहुमत दिँदैन। बहुमत नदिएपछि उही किसिमको चाहिँ नि मतलब बदमासी सुरु हुन्छ जुन पहिले बदमासी भएको थियो। त्यस कारणले यो वास्तवमा यो जुन अवस्था सिर्जना भयो जेनजीको नाउँमा, नेपालमा नयाँ सरकार आयो, जनसरकार भनिन्छ, जनसरकार त होइन, यो घुसपेटको सरकार जस्तो लाग्छ। र यो सरकारले गरेको काम कारबाही कुनै पनि ठिक जस्तो लागिरहेको छैन मलाई, किनभने यसले फेरि चुनावै गराउने हो भने किन संसद विघटन गरेको? आखिर त्यही संसदै हो, आउने मान्छे तिनै हुन्, रामको सट्टा श्याम आउला तर दल त त्यही हो। त्यो भने अहिले चुनाव खर्च 7 अर्ब रुपियाँ निर्वाचन आयोगले मागेकोमा जहाँ 5 अर्ब मात्रै निकासा भएको छ, 2 अर्ब यसै घाटा। 2 अर्ब भनेको नि प्रतिशतका हिसाबले हेर्ने 15-20% को चाहिँ कुरा आयो। त भन्नाले 20-25% कम दिएर बजेट दिएर चुनाव सम्पन्न गर भन्दा निर्वाचन आयोगले गराउन सक्छ। यसमा कति काम गर्नुपर्छ हेर्नुहोस् त। ब्यालेट बक्स राख्नु पर्यो, ब्यालेट पेपर छाप्नु पर्यो, त्यो ढुवानी गर्नु पर्यो, ठाउँ ठाउँमा लानु पर्यो, त्यहाँ चाहिँ रेखदेख गर्ने कर्मचारी चाहियो, सुरक्षाको कर्मचारी चाहियो, फेरि भोटिङ जहाँ हुन्छ त्यहाँ चाहिँ पाल टाङ्नु पर्यो, बाँसले घेर्नु पर्यो। भनेदेखि यति काम छ। फेरि त्यसलाई चाहिँ निर्वाचन भइसकेपछि त्यसलाई सुरक्षितसँगले मतगणना गर्ने स्थान हुनु पर्यो, कति कर्मचारी चाहिने हुन् त्यो कर्मचारीलाई विशेष भत्ता दिनु पर्यो, तलब खाएका कर्मचारी हुन्छन्, निर्वाचनमा काम गरेपछि उनीहरूले विशेष भत्ता पाउँछन् दैनिक, फेरि अब त्यो निर्वाचन आयोगले दिनु पर्यो। भन्नाले वेस्टेज अफ मनी, पैसाको एउटा मतलब भनौँ न दुरुपयोग हुने, जित्ने को त भने यही दलका मान्छे, यही भ्रष्ट व्यक्ति, यही पुराना अनुहार। किनभने नेपालमा स्वच्छ तरिकाले चुनाव हुन पनि सक्दैन र हुन पनि हुँदैन। र यो संविधान नैलाई साक्षी राखेर अथवा यो संविधानको आडमा यदि चुनाव गराउने हो भने कुनै पनि दलले बहुमत पनि ल्याउँदैन। बहुमत नल्याएपछि कोलिसन गभर्मेन्ट हुन्छ अथवा मिलिजुली सरकार हुन्छ। मिलिजुली सरकार पनि झगडा हुन्छ। आज एउटा दलले छोड्छ अनि अर्को दलसँग मिल्नुपर्छ, फेरि अर्को दलले छोड्छ, अर्को दलले मिल्नुपर्छ। कुनै पनि मतलब के भने सरकार एक वर्षभन्दा बढी टिक्दैन। हेर्नुहोस् त यो हामीले चाहिँ 74 साल यता हेर्दै आएको करिब करिब 8 वर्ष भइसक्यो र कुनै पनि दलले 1 वर्ष 1.5 वर्षभन्दा सत्ता सञ्चालन गर्न सकेको छैन। त्यसैले अब यो मतलब के भने फेरि आज आवधिक निर्वाचन हो कि फुल फ्लेजेड निर्वाचन हो? मैले हेर्दा त्यो त आवधिक निर्वाचन हो। कहिले 84सम्मलाई, अब 82देखि 84सम्म भन्दाखेरि 2 वर्ष, फेरि 84 त अर्को चुनाव हुन्छ, फेरि अर्को 7 अरब खर्च भयो। 7 अरब त उसको चाहिँ निर्वाचन आयोगको मात्र खर्च, अब दलहरूको र उम्मेदवारको खर्च त्यसको ठिक्कै डबल हुन्छ, 14 अर्ब हुन्छ। जब टोटल 21देखि 25 अर्बको खर्च गरेर निर्वाचन सम्पन्न हुन्छ, फेरि मतलब के सत्तामा आउने उही भ्रष्ट व्यक्ति, उही पुरानो मान्छे, उही गनाएको मान्छे, उही मतलब के भनेदेखि देशद्रोही मान्छे, देशलाई बेच्ने मान्छे आइपुग्छन् अनि मान्छे हेरेको हेरे हुन्छ। किन सज्जन र राम्रो मान्छेले चुनावमा जाँदै जाँदैन र दल दर्ता पनि गर्दैन। किनभने किन आवश्यकता दल दर्ता गरेर पैसा बाँडेर खर्च गरेर त्यहाँ कमाउनु जाने हो भने खर्च गर्दा हुन्छ, होइन भने खर्च गरेर कोही चुनाव लड्दैन राम्रो मान्छेले है। त यो अवस्था सिर्जना भएको हुनाले यो निर्वाचन पहिलो कुरा त मेरो भनाइ के छ भने निर्वाचन 21 गते हुन सक्दैन, सार्नुपर्छ। केही कारण लगाएर सरलाई यो मैले सुरुदेखि भने 21 गते हुन सक्दैन। र दोस्रो यो वेस्टेज अफ मनी, 5 अर्ब त सरकारले दियो, त्यो त गयो गयो, त्यसमा 2 अर्ब अर्को थप्नुपर्छ, 7 अर्ब खर्च हुन्छ। अनि उम्मेदवारको 14 अर्ब, 21 अर्ब हो, 25 अर्ब जति खर्च हुन्छ, हात लागे सुन्ना। त्यसैले यो व्यवस्था नै मतलब के भने परिवर्तन गर्नुपर्छ र यो संविधान नै मतलब के भने हाम्रो लागि लायक छैन र यो चुनाव बेकारको चाहिँ अर्थहीन चाहिँ चुनाव हुँदैछ। तैपनि तपाईँलाई मैले सूचना के गरेँ भने 155वटा दल दर्ता भएर निस्किँदैछ र त्यो वास्तवमा हाम्रो लागि आवश्यकता। जम्मा दलै चाहिन्छ भने दुई दल, एउटा मतलब के भने काङ्ग्रेस होस्, एउटा कम्युनिस्ट होस्, कम्युनिस्टै नहोस् भने होइन, त्यो बाहेक किन चाहियो दल बढी? तर यहाँ दल 155वटा भयो, कस कसको स्वार्थमा कस कसको आडमा दल दर्ता भएको छ त्यो हेर्नु छ। हस्, आजलाई यति नै, नमस्कार।